हाम्रो जानकारी केन्द्र हेर्नुहुने दर्शकहरूको लागि आज भने हामीले विशेष अनि फरक विषयवस्तु लिएर आएको छौँ। देख्न सक्नुहुन्छ हाम्रो बीचमा रहेको छ डिजिटल स्मार्ट बोर्ड, जुन चाहिँ इन्फोकस अमेरिकन ब्रान्ड र चाइनामा चाहिँ एसेम्बल हुने भनेर बताइएको छ। र यो कस्तो ब्रान्ड हो अनि यसमा हामीले के के फिचर्सहरू पाउन सक्छौँ, के के कुराहरूको लागि चाहिँ यो उपयोगमा आउन सक्छ, अन्य सुविधाहरू के छ, ग्यारेन्टी वारेन्टी के के फिचर्स, सम्पूर्ण जानकारी तपाईँ पनि यो डिजिटल बोर्डको बारेमा केही इन्फर्मेसन लिन चाहिराख्नु भएको छ, ब्रान्डेड डिजिटल बोर्डको खोजीमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो पक्कै पनि विशेष रहनेछ भन्ने हामीले पनि अपेक्षा लिएको छौँ। र आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ यो डिजिटल बोर्डको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। र यो डिजिटल बोर्डको बारेमा जानकारी लिने क्रममा यति बेला भने हामी पुतली सडकमा सञ्चालनमा रहेको बिटी प्लानेटमा आइपुगेका छौँ र यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते।
परिचयबाट सुरुवात गर्नुहोस् सर।
हजुर हजुर, म चाहिँ रोशन भण्डारी। म आज तपाईँहरूलाई चाहिँ यो इन्फोकसको डिजिटल बोर्डको बारेमा केही कुराहरू सेयर गर्न जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ इन्फोकस भनेको अमेरिकन ब्रान्ड हो। अहिले हामीले यो 65 इन्चमा चाहिँ यो बोर्ड अहिले यहाँ इन्ट्रोडक्सन गराइरहेका छौँ। ल म अब तपाईँलाई यो व्हाइट बोर्डको पनि अलिकति यसको फिचर्सहरूको बारेमा सेयर गर्न जाँदैछु। एकदमै स्मुथ टच छ यो, तपाईँले एकदमै स्मुथ टच चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले कलर अप्सन छ, यसको साइजहरू तपाईँले यहाँबाट मिनिमाइज मजाले यसको साइजहरू गर्न सक्नुहुनेछ। पेनहरू चाहिँ दुईवटा पेन यहाँ दिएको छ, हेर्नुहोस् है, यो इजिली यसको
पेन पनि युज गर्न मिल्ने भयो, हातले नै गर्दा पनि सकियो।
पेन पनि युज गर्न मिल्ने भयो, हातले पनि युज गर्नु मिल्ने भयो। यो तपाईँलाई राख्नको लागि पनि इजी, तपाईँले ठ्याक्कै यसको तल म्याग्नेट गरेको छ, यो तपाईँले इजिली यो म्याग्नेट छ, यसले एट्याच गर्छ यो तपाईँलाई, यो चुम्बक हो यो, होइन।
ए त्यही एट्याच। ए त्यस्तै यता मल्टी भनेर अर्को फङ्सन छ नि, यो हातको देखिरहेको छ हामीले, यसमा के
यो चाहिँ मल्टी टच हो यो, तपाईँले यो मल्टी टचमा जान सक्नुहुन्छ होइन, रिडु गर्न मिल्छ यो, तपाईँलाई इजिली नै यो रिडु गर्न मिल्छ यो, होइन।
ए त्यस्तै उता टुल्स छ नि त उतापट्टि, यो टुल्समा के के छ?
तपाईँले टुल्समा पनि हामीले हेर्न सक्छौँ। यो अब जस्तै यहाँ टुल्स छ, टुल्समा हेर्नुहोस् यो सबै यो एप्सहरू दिएको छ। अब तपाईँले डिजायर अनुसारको तपाईँले यो सबै कुराहरू यहाँबाट स्क्रिन स्पिड गर्ने, वेब भिडियोहरू स्पोटलाइट, टाइमिङ सेटिङ गर्ने, स्प्लिट स्क्रिनहरू सेभ गर्ने, वेब पिक्चरहरू तपाईँले डाउनलोड गर्ने, ब्राउजिङ गर्ने, पजल ब्यागहरू, सेम्बल 3D चाहिँ प्रिभ्यूहरू, यो सबै तपाईँले आवश्यक अनुसारको तपाईँले यहाँबाट चुज गरेर तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ यो, होइन।
ए आवश्यक सबै टुल्सहरू सबै यहीँ पाउने रहेछ। ए
यो जस्तै म यसलाई अब क्लियर गरिदिन्छु। अब जस्ट इन केस तपाईँलाई चाहिँ इरेज गरेको फेरि नै फेरि रिडु गर्नु पऱ्यो भने यो जस्ट क्लिक गर्नुहोस्, होइन।
ए यसको जुन हामीले व्हाइट देखिरहेको छौँ यसलाई अरू कलर पनि चेन्ज गर्न मिल्यो होइन, पछाडिको यो ब्याकग्राउन्डलाई।
यसको चाहिँ कलरहरू ब्याकग्राउन्डमा हामीले इजिली जान सक्छौँ। यो हेर्नुहोस्, मेनुमा जाउँ हामी, ब्याकग्राउन्ड यसको कलर ब्याकग्राउन्डमा जाउँ भने हामीले अब कुनै पनि अब मल्टी कलरहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो जति पनि कुराहरू छ यसमा तपाईँले इजिली, होइन।
ए
अब यो म्यापको पनि तपाईँले एउटा ड्र गरेर यसको कलरमा पनि जान सकिन्छ, यसको कलरमा पनि छ, तपाईँ हेर्नुहोस् मल्टी कलरहरू दिएको छ तपाईँको चुज गर्नको लागि। कुनै पनि कलरहरू तपाईँलाई तपाईँको रिक्वायरमेन्ट अनुसारको कलरहरू तपाईँलाई चेन्ज गर्न सक्नुहुन्छ, होइन। अब नर्मली चाहिँ अब व्हाइट बोर्ड व्हाइटै बढी युज हुन्छ, तर अरू चिजहरूको लागि तपाईँलाई चाहिएको खण्डमा यो कलर अप्सनहरू सबै नै युज गर्नु पाउनुहुनेछ। तपाईँलाई एकदमै राम्रो पर्फर्मेन्स, हाई क्वालिटी हो, ELDA certified हो, होइन। ELDA certified भनेको चाहिँ तपाईँको चाहिँ इभन बोर्डहरू यो गुगलले चाहिँ दिने चाहिँ लाइसेन्स एग्रिमेन्ट भन्छ यसलाई, जसले चाहिँ तपाईँलाई चाहिँ एजुकेसनको लागि एकदमै इम्पोर्टेन्ट कुरा भयो।
ए
यसमा अर्को कुरा के छ भने ए ग्रेडको प्यानल युज भएको छ। यसमा प्रोसेसर पनि कोर्टेक्स A73 भन्ने मोडल चाहिँ यसमा चाहिँ युज भएको छ र ग्राफिक्स चाहिँ G52 MCI 650 मेगाहर्जको यसमा चाहिँ तपाईँले चाहिँ युज भएको ग्राफिक्स हो। अब यसको प्ले स्टोरमा गएर तपाईँले सबै यो हेर्न सक्नुहुन्छ। यो एप्सहरू तपाईँले इन्स्टल गरेर इजिली, होइन,
यहीँबाट पनि जसरी हामीले एन्ड्रोइड फोनबाट चाहिँ download गर्छौँ एप्लिकेसनहरू, सबै
एकदम play store is same function हो, सेम फिचर्स हो, तपाईँलाई मजाले यो चाहिँ दिएको छ यो।
एन्ड्रोइड फोनको सबै फङ्सन जस्तै एप्लिकेसनहरू छन् सर, यो एप्लिकेसन्समा के के छ
अब यो कुरा भयो एप्लिकेसन। अब तपाईँको एप्लिकेसन्समा अब तपाईँलाई यो हेर्नु हो, यो एप्लिकेसन्सहरू तपाईँलाई दिएको छ यसमा।
सबै आफ्नो आवश्यक
फाइल म्यानेजर जस्तै जाउँ, फाइल म्यानेजरमा तपाईँको चाहिँ सबै डकुमेन्टहरूको लागि दिएको हो यो।
ए सबै स्टोर गर्न मिल्ने रहेछ है, picture, audio, screenshot, document.
अब यसमा सबै स्टोर गर्न मिल्ने, अब document, download, font, Movies, यो सबै यो तपाईँलाई चाहिँ यो चाहिँ फाइल म्यानेजरबाट तपाईँलाई अब न्यू फोल्डरहरू क्रिएट गर्नेदेखि लिएर एकदम चलाउनलाई स्मुथ।
र धेरै राम्रो प्रडक्ट हो, तपाईहरुको लागि हामीले ल्याएका छौँ। मल्टिपर्पजको लागि भयो यो, तपाईँलाई मल्टी भयो, तपाईँलाई मुभी हेर्न मन लाग्यो या क्लासरुममा तपाईहरुलाई कहिलेकाहीँ कुनै फङ्सनको प्रोग्राम प्ले गर्नुपर्छ नि 4K रेजुलेसनमा आरामले।
मल्टिपर्पजको लागि।
यो फेरि तपाईँको अरू धेरै मार्केटमा भएका प्रडक्टहरू बक्सामा 4K भनेर आएको जस्तो नेटिभ रेजुलेसन होइन, यो रियल 4Kमा यसको प्ले हुन्छ र यसको नेटिभ रेजुलेसनमा रियल 4K नै हुन्छ। म तपाईँलाई चाहिँ अहिले यसको 4K resolution चाहिँ कस्तो हुन्छ, यो रियल 4K हो कि होइन भनेर मैले तपाईँलाई एउटा चाहिँ गीतको चाहिँ डेमोन्स्ट्रेसन दिन जाँदैछु। तपाईँ हेर्नुहोला, यहाँ गएर हामीले एउटा गीत सेलेक्ट गर्दैछौँ। अब मैले यसलाई यो गीत प्ले गर्छु। मैले 4Kमा अहिले तपाईँलाई स्विच गरेँ, तपाईँले एकचोटि हेर्नुहुन्छ। यो एकचोटि चाहिँ 4Kमा स्विच हुने बेलामा एकचोटि स्टप हुन्छ। ल, म तपाईँलाई अर्को एउटा फिचर्सको बारेमा भन्दैछु। यो हामी चाहिँ अहिले कास्टमा जाउँ। यहाँबाट गइसकेपछि हामी eseer.app यसको स्क्यान गर्नु। यो इसियर एउटा चाहिँ तपाईँले एउटा डाउनलोड गर्नुपर्ने हुन्छ। यो तपाईँले यसरी स्क्यान गरिसकेपछि यसले तपाईँलाई यसरी कनेक्टिङ भनेर देखाउँछ। यो हामी टिभी मिररमा जाउँ। टिभी मिररमा गइसकेपछि यो तपाईँको यसरी यो चाहिँ टुल्सहरू यो साइडमा आउँछ। तपाईँले यहाँबाट चाहिँ मैले अब यो क्यामेराबाट यसलाई चाहिँ मैले तपाईँको अहिले कन्ट्रोलिङ गरिरहेको छु। यो क्यामेरा तपाईँलाई यसरी मैले सराउन्डिङ यसरी देखाइरहेको छु, हेर्नुहोस् होला है। यो तपाईँले मोबाइल फोनबाट पनि यसलाई चाहिँ हामीले एक्सेस गर्नलाई यो सिस्टम छ। होममा गएँ, होम स्क्रिन आयो। यसमा अब तपाईँ फेरि मैले एप्लिकेसन्समा गएँ, तपाईँले यो एप्लिकेसन्स फाइलहरू हेर्न सक्नुहुन्छ। यो सबै मजाले तपाईँले यहाँबाट चाहिँ सबै एप्सहरू यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। अब यो देखिहाल्नुभयो मैले यो मोबाइलबाट यसलाई कसरी यो एक्सेस गरेर देखाएको छु भनेर। र अर्को कुरा मैले अर्को कुरा तपाईँलाई बताउने जाँदैछु। यसको अलिकति इडिएलए भनेको के हो, यो इडिएलए किन इम्पोर्टेन्ट छ त यो एजुकेसन्सको लागि भन्नाले, इडिएलए फर्स्टमा त तपाईँलाई यसले चाहिँ ए ग्रेडका प्रडक्टहरूलाई मात्रै यसले सर्टिफाइड गरेको हुन्छ। इडिएलए भनेको गुगलबाट यो सर्टिफाइड गरेको हुन्छ। यस्तै गरेर यसले चाहिँ टिचरहरूको लागि पनि धेरै राम्रो फिचर्सहरूमा तपाईँलाई चाहिँ यसले एक्सेस गर्न दिन्छ। म तपाईँलाई यो एकचोटि सर्च गरेर पनि देखाउँदैछु इडिएलए किन इम्पोर्टेन्ट छ तपाईँको क्लासरुममा भनेर। तपाईँ यो सर हेर्न सक्नुहुन्छ। अब अघि मैले तपाईँलाई मेन्सन पनि गरिसकेको छु कि इडिएलएले ओन्ली ए ग्रेडको प्रडक्टहरूलाई मात्रै सर्टिफाइड गरेको हुन्छ। र तपाईँलाई यो इडिएलए किन एजुकेसनमा इम्पोर्टेन्ट छ भनेर तपाईँले एकचोटि यो इडिएलए सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। र म तपाईँलाई फेरि यसको चाहिँ युजर गाइडको बारेमा देखाउन जाँदैछु। यो तपाईँले सिम्पली चाहिँ युजर गाइड यहीँबाट नै डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यो देख्नुभयो तपाईँले इन्टरेक्टिभ टच स्क्रिनको चाहिँ युजर म्यानुअल भनेर यहाँ आएको छ। तपाईँ स्क्रलिङ गर्नुहोला। यसका हरेक कम्पोनेन्टहरूले र हरेक पोर्ट कनेक्सनहरूले कसरी काम गर्छ भन्ने कुरा यो तपाईँलाई यहाँ देखाइदिइरहेको छ। यसले तपाईँले पढ्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यो सबै यसको डिटेलहरू तपाईँलाई यसरी चाहिँ यहाँ सबैले देखाएको हुन्छ। यो यसको 17 पेजमा आउँछ। यो तपाईँले सबै हेरेर नै यो तपाईँले बुझ्न सक्नुहुन्छ। एकदम सिम्पल छ, भेरी फ्रेन्डली चाहिँ तपाईँको युज गर्नको लागि एकदमै धेरै फ्रेन्डली पनि छ यो। सो इजी टु युज। हामीले वारेन्टीहरूको कुरा गर्दा यो प्रडक्टहरू कस्तो हो, किन यसको चाहिँ वारेन्टीहरू धेरै दिएको छ भन्ने क्वेसन पनि होला। यसको वारेन्टी धेरै दिनुको कारण यसको चाहिँ क्वालिटी एकदमै राम्रो भएको कारणले हो। त्यही भएर हामीले चाहिँ 3 years warranty, full parts warranty है यो। तपाईँको यो होइन कि यसको चाहिँ यो कभरमा हुने या त्यो चिज कभरमा नहुने भन्ने हुँदैन। यसको टोटल्ली जति पनि कम्पोनेन्टहरू यसको चाहिँ के अरे बनाउनमा लागि कम्पोनेन्टहरू छ त्यसको सबै नै फुल 3 years warranty आउनेछ हैन। यो सबै कस्टमरको लागि हो। अनि स्पेसली यसको चाहिँ डिजाइन चाहिँ अब क्लासरुमको लागि भयो, तपाईँको टिचिङको लागि भयो, तपाईँको बिजनेस पर्पसको लागि पनि यो त्यत्तिकै इम्पोर्टेन्ट छ भने तपाईँको कर्पोरेट हाउसेसको लागि, इभन तपाईँलाई डिस्प्लेको कुनै चिजहरू डिस्प्ले गर्नु पर्यो या तपाईँलाई चाहिँ कुनै पनि चाहिँ मिटिङ रुमहरूमा तपाईँले चाहिँ कन्फरेन्सहरूमा चाहिँ यो सबैले तपाईँले युज गर्न सक्नुहुन्छ यो प्रडक्ट हैन। त्यत्तिकै राम्रो प्रडक्ट हो। यसका फिचर्सहरू धेरै फिचर्सहरू छन्। यसको प्रोसेसर पनि एकदमै हाइली पावर प्रोसेसर युज भएको छ यसमा, जसलाई हामीले कोर्टेक्स A73:4 भनेर भनिन्छ। यो चाहिँ एकदमै राम्रो प्रोसेसर हो। यसको अब प्यानल पनि ए ग्रेडको छ। यो क्वालिटी नै ग्रेड अमेरिकन ब्रान्ड हो इन्फोकस भनेर सबैले अब तपाईँले सर्च पनि गरेर हेर्न सक्नुहुन्छ। यो चाइना एसेम्बल हो, तर यसको ब्रान्ड चाहिँ यो अमेरिकन ब्रान्ड हो, ट्रुली अमेरिकन ब्रान्ड हो। धेरै राम्रो क्वालिटी छ यसको। अब हामीले अहिले चाहिँ यो नयाँ लन्च गरेको भएको कारणले हामीले यसलाई अहिले डेमोन्स्ट्रेसन दिँदैछौँ। अब हजुरहरूलाई पनि यसको डेमोन्स्ट्रेसन, यसको क्वालिटी, यो प्रडक्ट कस्तो हो भनेर चाहिँ बुझ्ने जानकारी हजुरलाई के अरे इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो सोरुममा आएर तपाईँले यसको डेमोन्स्ट्रेसनहरू हेर्न सक्नुहुनेछ। यसको अझ अरू इन्फर्मेसनहरू अब मैले सबै कुराहरू यहाँबाट भन्न नभ्याउला, नसकौँला, तर धेरै कुराहरू, धेरै फिचर्सहरू छ जो तपाईँले यहीँ आइसकेपछि हामीले त्यसलाई चाहिँ डिटेल रूपमा चाहिँ विस्तार रूपमा तपाईँलाई हामीले सम्झाउन सक्छौँ। त्यसको लागि तपाईँले हाम्रो सोरुममा आउनुहुन्छ या हाम्रो अनलाइनमा गएर पनि लगइन गरेर पनि यो प्रडक्टको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ www.btplanet.com.np मा गएर।
हुन्छ सर, जसले यो खरिद गर्नुहुन्छ उहाँको प्रतिक्रिया पनि हामी जोड्नेछौँ होइन, र आगामी दिनमा अरू के के छ भनेर डिटेलमा जानकारी राख्ने प्रयास पनि गर्नेछौँ र हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
या स्योर, हाम्रो अरू पनि धेरै मोडलहरू आउँदैछ र हामी फेरि तपाईँलाई जानकारी केन्द्रको माध्यमबाट चाहिँ तपाईँहरूलाई जानकारी दिने नै छौँ भन्दै आजको लागि म यति नै भन्न चाहन्छु।
हजुर हुन्छ सर, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद सर।
Thank you very much. Thank you.
हस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो प्रोडक्टको बारेमा डिटेलमा इन्फर्मेसन लिन चाहनुहुन्छ भने पुतली सडक स्थित बिटी प्लानेटमा आएर मजाले बुझ्न सक्नुहुनेछ र तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।